राप्ती राजमार्गको तुलसीपुर उपमहानगरपालिका 1 राम्रीदेखि सल्यानको कपुरकोटसम्मको सडक खण्डमा वर्षौंदेखि सुधारको काम भइरहे पनि अवस्था जस्ताको त्यस्तै छ। प्रत्येक वर्ष करोडौं रुपैयाँ बजेट विनियोजन गरिएर ठेकेदार मार्फत काम भए तापनि न त सडक स्तरोन्नति भएको छ, न त कालोपत्रे सम्पन्न भएको छ। वर्षातमा हिलाम्मे र हिउँदमा धुलाम्मे सडकले यात्रुलाई सास्ती दिएको छ। साथै सडक किनारमा थुप्रिएको निर्माण सामग्रीका कारण सडक साँघुरो भई दुर्घटनाको जोखिम बढेको छ। स्थानीयवासी र नेताहरूले पटक पटक सम्बन्धित निकायलाई दबाब दिए तापनि कामले गति लिन सकेको छैन। प्रत्येक वर्ष 10-12 करोड यो सडकमा लगानी हुन्छ, तर सडक भने कहिल्यै बन्दैन। यो वर्ष पनि 60 करोड बजेट परेर टेन्डर समेत भइसकेको छ।